हर्क साम्पाङले दुखी दलितहरूलाई सबैलाई सहयोग गर्नुभएको छ, बुढी मान्छेहरूलाई पनि कति गर्नुभएको छ। हामी हेरिरहन्छौँ अभियानहरू। हाम्रो हर्क साम्पाङ एकदम राम्रो मान्छे हो, यस्तो त हामीले पाउँदैन। हाम्रो सरकार हर्क साम्पाङले यसपालि हामीले गुमायौँ भने नि हामीले फेरि फेरि चाहिँ पाउँदैन है यस्तो खालको मान्छे चाहिँ। र अहिले चाहिँ हामीले लगाइदिनुपर्छ। हर्क साम्पाङ चाहिँ हाम्रो एकदम नै हाम्रो यो पृथ्वी पनि स्वर्ग बनोस् भनेर चाहिँ मलाई एउटा आशा छ।
अनि भोट
भएको थिएन। पहिलो कुरा हर्क साम्पाङ भन्दा पनि उहाँले प्रतिपादन गर्नुभएको दर्शन के हो त भन्ने कुरा हामीहरूले अध्ययन गरेको त्यो कुरा हो। पहिलो कुरा त मेयर जित्दाखेरि स्वतन्त्र हुँदाखेरि पनि मैले भनेको थिएँ कि एउटा हर्क साम्पाङ राम्रो व्यक्ति।
श्री रतिदेवीका साथमा पुनः द्वारिकामा आउनुभयो। नारदजीले यो सम्पूर्ण समाचार लगेर भगवानलाई सुनाउनु भयो। त्यो हजुरको पुत्र पुष्कर हजुरहरूले शम्बरासुरद्वारा समुद्रमा फ्याँकिएर मारिएको भन्ने विचार गर्नुभयो। ऊ जीवितै शम्बरासुर पत्नीका साथमा आउँदैछन् भनेर सूचना दिनुभयो। बडो हर्षका साथमा प्रद्युम्नजी महाराज र उनकी पत्नीलाई स्वागत गर्नुभयो। र यता तिमी एक्लैले यता सिंहका द्वारा उनको मृत्यु भएछ। त्यो सिंहले मणि लिएर जाँदै गरे अवस्थामा जाम्बवानसँग भेट भएछ। जाम्बवानसँग युद्ध गर्दा त्यो सिंहको मृत्यु भयो। त्यो जाम्बवानले त्यो।
म लुकाउँदिनँ, मैले लुकाउनलाई पार्टी फेरेको होइन, मैले त परिवर्तनको अनुभूत कहाँ गर्न पाइन्छ भनेर म हिँडेको मात्रै।
पार्टी फेरे जस्तो। घरि तपाईँ यो पार्टी पहिलो जानुहुन्छ, घरि त्यो पार्टी पहिलो जानुहुन्छ भनेपछि यो तपाईँले अपराधै।
पहिलो कुरा।
स्वागत छ सर, नमस्कार।
नमस्कार, जय श्रमदान, जय माटो।
भन्दा त तिनवटा भनिसक्नुभयो तपाईँले आज देख्दाखेरि यो अहिलेको ठ्याक्कै परिस्थितिसँग जुधेका कुराहरू माग्रियाङ सर, अहिले ठ्याक्कै भन्नुपर्दाखेरि परिस्थितिले घुमाएका कुराहरू अब तपाईँसँग धेरै छ। आज हामी ठ्याक्कै तपाईँलाई जन्मस्थलतिर लान्छौँ, भोजपुरको कर्मथलादेखि लिएर जन्मथलासम्मका हाम्रो माग्रियाङ सरलाई योभन्दा अगाडिको राजनीतिक पृष्ठभूमि जनआन्दोलनलाई चिरेर आउनुभएका, त्यो जनआन्दोलनसँग चिरेर आइराख्दाखेरि अहिलेका जुन सोच र विचारसँग त्यो जनआन्दोलन मेल खाएको छ कि छैन सर?
हिजो नेपाली जनता जब अन्याय र अत्याचारमा कुण्ठित भइसकेपछि एउटा क्रान्तिको मार्गदर्शनबाट जाँदाखेरि कतै न्याय र समानताको सास फेर्न पाइन्छ कि भनेर हरेक नेपालीले आफ्नो अस्तित्व, आफ्नो अधिकार प्राप्त गर्नु पाइन्छ होला भनेर हिजो 2052 साल फागुन बाट बाबुरामले चाहिँ शङ्खघोष गरेको क्रान्तिमा म जस्ता धेरै आदिवासी जनजाति भनिएका अनुहारहरूले हाम्रो अस्तित्व, भाषा, लिपि, आफ्नो भूमि गुमेको, आफ्नो अधिकार गुमेको त्यो न्याय र समानताको लागि फेरि पनि यो बाटो नै सरल हुन्छ कि भनेर धेरै हामी जस्ता सोझा र इमान्दार व्यक्तिहरू त्यो क्रान्तिमा होमिएको देखियो। तर वास्तवमा हेर्नुपर्दा हिजोको क्रान्तिमा हो नारागत हिसाबले हामी आदिवासी जनजाति भनिएका र पिछाडि बनाइएका समुदायहरूलाई र कर्णाली प्रदेशका जति पनि आर्य समुदायको एउटा न्यायको आवाज, सामूहिक न्यायको आवाज देखिसकेपछि त्यहाँ लागि हो। तर वास्तवमा अहिलेको परिस्थिति र त्यति बेलाको परिस्थितिलाई जाँच्ने हो भने अहिले देश एकदमै अहिलेको परिस्थितिमा झन् जटिल र पेचिलो अवस्थामा गइसकेको छ। हिजो माओवादी क्रान्तिमा दिएका नाराहरू हिजो नै यदि देश र जनताप्रति उत्तरदायी भएर त्यो कार्यान्वयन गरेको थियो भने आज यो देश यो परिस्थितिमा गएर गुज्रिने थिएन। तर अहिलेको परिस्थितिमा हेर्ने हो भने माओवादीले गरेको क्रान्ति वास्तवमा एउटा नारागत र व्यक्तिगत स्वार्थ, एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनुदेखि सिवाय केही भएन र देश आफ्नो नेपाली राष्ट्रियता र राष्ट्र र राष्ट्रियताको सार्वभौमिकतालाई गुमाउने एउटा पहिलो आधारको रूपमा चाहिँ भन्नुहुन्छ भने माओवादी क्रान्तिले एउटा शिलान्यास गरेको पाइयो। उनीहरूले दिएका मुद्दाहरू, नाराहरूलाई तिनीहरूले चाहिँ भन्छ बिचैमा तुहाएर गएर एउटा प्रचण्ड पथबाट पुष्पकमल दाहालमा पुर्याउनको लागि मात्रै एउटा बाबुराम जस्तो व्यक्तिहरू, एउटा आर्य ब्राह्मण साथीहरूको चाहिँ समुदायभित्रबाट प्रधानमन्त्री बनाउने, एक थान प्रधानमन्त्री बनाउनेदेखि केही पनि त्यहाँ परिवर्तन भएन। हिजो 10 वर्ष क्रान्तिको जगमा एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। लोकतान्त्रिक गणतन्त्रको स्थापनाको जगमा एउटा चाहिँ संविधान जारी भयो। त्यो संविधानले झन् हाम्रो समुदाय नेपाली जनताहरूलाई झन् साह्रो भन्नुहुन्छ भने एकदमै अप्ठ्यारो परिस्थितिमा लगेको छ। त्यो क्रान्ति 10 वर्षे क्रान्तिले झन् अप्ठ्यारो र पेचिलो अवस्थामा पुर्याएर छोडेको हो। तर अहिलेको भर्खरै मात्रै चाहिँ नि जेनजी चाहिँ नि आन्दोलन भयो, प्रोटेस्ट चाहिँ जुन एउटा प्रोटेस्टको लागि युवा प्रोटेस्टरले चाहिँ नि यहाँको जति पनि भ्रष्टाचार, अन्याय र अत्याचारको विरुद्धमा लड्नुपर्छ। अब युवाहरू नउठेकन यो देशमा भ्रष्टाचारीहरूको अन्त्य हुँदैन, देशको समूल विकास हुँदैन भन्ने एउटा चाहिँ नि भन्नुहुन्छ भने नारा त उत्पन्न भयो। तर यो नारा पनि कस्तो भइदियो भने ठ्याक्कै युवाहरूले जुन सोच र चिन्तनका साथ, जुन उद्देश्यको साथमा चाहिँ उनीहरूले जेनजी प्रोटेस्ट त गरे, त्यो पनि एउटा हाइजेक भएर आज भन्नुहुन्छ भने देश नै एकदमै जर्जर अवस्थामा चाहिँ भन्नुहुन्छ भने अथवा अफगानिस्तान अथवा युक्रेन हुने हो कि युक्रेन चाहिँ जनताले जे भोगिरहेको छ त्यो भोग्नु त पर्ने छैन, अवस्थामा छैन भन्ने अहिले एकदमै यो अहिलेको निर्वाचन भइरहेको छ। यो निर्वाचनले नै देशमा राष्ट्रियता बचाउने कि राष्ट्रियतालाई गुमाउने, एउटा नेपाली सार्वभौमिकता गुम्ने अवस्थामा पुर्याउने कि नेपाली सार्वभौमिकता र राष्ट्रिय अखण्डतालाई बचाउने भन्ने कुरा अब नेपाली जनताको हातमा त छ, तर सचेत नेपाली जनताहरूले यसमा निर्णायक कसरी चाहिँ पहल कदमी लिन्छ भन्ने कुरा चाहिँ भोलि निर्वाचनले जनाउने कुरा भयो।
माक्रियाङ सर, ठ्याक्कै तपाईँ हामी कुरा गरिराख्दाखेरि हामी 2052 र 62को बिचको जुन एउटा ल्यान्डिङ समयलाई हामी प्राथमिकता दिइराखेका छौँ।
हजुर हजुर हजुर,
त्यो जनआन्दोलन 17,000 नेपाली नागरिकको खुन पसिना भनौँ, खुनले लटपटिएका ती सरकार आज अपङ्ग सरकार भएर माओवादी बिलाउन अवस्थामा किताबको पानामा मात्रै भएको छ। देशमा त्यत्रो हुरी हुन्दरी आउँदाखेरि 17,000 शहीदको बलिदान, माक्रियाङले पनि त्यो समयमा क्रान्ति गरेको हुँदाखेरि मैले ठ्याक्कै तपाईँलाई भन्नु खोजेको त्यो 17,000को बलिदान चाहिँ प्रचण्ड र बाबुरामको लागि मात्रै, तपाईँहरूको लागि भयो कि भएन?
त्यो एउटा वास्तवमा हेर्नुपर्दाखेरि हिजोको क्रान्तिलाई यदि सही ढङ्गले त्यसलाई कार्यान्वयन र संस्थागत गरेको थियो भने समग्र नेपालीहरूको लागि हुन्थ्यो। जति बेला सशस्त्र क्रान्ति हुँदै थियो, त्यो क्रान्ति हुँदाखेरि वास्तवमा हेर्नुपर्दा नेपाली जनताको चाहिँ जुन मुद्दाहरू उठान भएकै हो। तर पछिबाट आइसकेपछि जब हाम्रा क्रान्तिका महानायकहरू चाहिँ भन्नुहुन्छ भने बिस्तारै विसर्जनवादतिर उन्मुख भएर गइसकेपछि, संशोधनवादको कितातिर आफू चाहिँ ढल्किसकेपछि जति पनि क्रान्तिका त्यो क्रान्तिमा उठाइएको मुद्दाहरूलाई चाहिँ एउटा व्यक्तिगत स्वार्थमा परिणत गरिसकेपछि एउटा प्रचण्डलाई प्रधानमन्त्री बनाउनु अनि बाबुराम जस्ता व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउनु र एउटा जनतालाई अझै पनि भन्नुहुन्छ भने विभेदकारी संविधान दिनुभन्दा माथि उठेर भएन र त्यो क्रान्तिले केही पनि भन्नुहुन्छ भने गर्न सकेन। एउटा समूल रूपमा हेर्ने हो भने झन् साह्रो भन्नुहुन्छ भने नेपाली जनतालाई जर्जर र पेचिलो अवस्थामा पुर्याएको पाइन्छ।
नेपाली नागरिकले भोगिरहेको जनआन्दोलनको जुन एउटा विश्लेषण तपाईँले गरिराख्नु भएको छ, 17,000 नागरिकले बलिदान दिइसकेको नेपालमा जेनजी आन्दोलनसँग जोड्दाखेरि धेरैले शहीद भए, त्योतिर हामी नजाउँ। माओवादी भनेर जुन लेखिएका माओ सेटुङभित्रका कुराहरूलाई अलिकति टिप्पणी गरौँ। तपाईँ त जनआन्दोलनमा बन्दुक बोकेर धेरै सङ्घर्ष गर्नुभएको, धेरै सङ्घर्ष गरिराख्दाखेरि 52, 53, 62, 63को जनआन्दोलन समाधान गरेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भइराख्दाखेरि टेबलमा लिएर राखेर वार्तामा राख्दाखेरि सचेत नागरिक बुद्धिजीवी सरकारका ती चेतना खुलेका आम नागरिकलाई त थाहा थियो माओवादी त्यति बेलै सक्यो भनेर, तर धेरै पछिसम्म माओवादी भनेर दम्म पिटेर हिँड्ने आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त एउटा कुरा माथिल्लो तब्कामा के भइरहेको छ भन्ने कुरा तलसम्म आउनलाई धेरै समय लाग्दो रहेछ। तल्लो स्तरको कार्यकर्ता, ग्राउन्ड रुटका कार्यकर्ताहरूले त पहिले पनि भन्नुहुन्छ भने पार्टी संशोधन लाइनमा गयो, विसर्जनवादतिर उन्मुख भइसक्यो भनेर आवाज नउठाएको होइन, उठाएको हो। त्यो विसर्जनवादको कुराहरू संशोधनवादमा चाहिँ जब प्रश्न उठाउँदाखेरि माथिल्लो दर्जाका माथिल्लो तब्काका नेतृत्वले त्यसलाई भन्नुहुन्छ भने ढाकछोप गराउने काम धेरै नै भयो। तथापि भने अब जे भयो अब ठिकै छ, सही र गलत जब हामी प्रक्रियागत फिल्डमा गइसकेपछि थाहा हुन्छ भन्ने कुरा रह्यो। फिल्डमा गइसकेपछि 64को निर्वाचन पछाडि म चाहिँ माओवादी साथीहरूले चाहिँ क्रान्ति गरेको छ, उसको लगानी छ, रगत बगेको छ, आफ्नो आफन्त चाहिँ गुमेको छ, उसको लगानीलाई निश्चिन्त ढङ्गले बिर्सिन नसकेर पनि लागेका साथीहरू त होलान् छ। तर पनि माओवादी साथीहरूलाई म के भन्न चाहन्छु भने हिजो कार्यकर्ता भएको नाताले नेताले ठगो छल्यो स्वाभाविकै हो, तर म पनि एउटा सामान्य कार्यकर्ता थिएँ। माओवादीमा अहिले पनि रहिरहनु भएको साथीहरूलाई त अहिले त झन् माओवादी भन्ने शब्द नै छैन। त्यो शब्दमा चाहिँ नि अडिएर बस्ने साथीहरू अब आफै निर्लज्ज भएर चाहिँ नि भौतारिरहेको देखिन्छ। र मैले चाहिँ जब 67 सालमा बाबुराम भट्टराईको चाहिँ अध्यक्षतामा मन्त्रीमण्डल गठन भइरहेको बेलामा प्रचण्डको राजीनामा पछाडि बाबुरामको मन्त्रीमण्डल गठन चाहिँ अग्नि सापकोटा चाहिँ सञ्चार मन्त्री हुनुहुन्थ्यो। सञ्चार मन्त्री हुँदाखेरि उहाँलाई चाहिँ नि भन्नुहुन्छ भने 24 एभेन्युजले चाहिँ नि अन्तर्वार्ता लिँदाखेरि अग्नि कमरेडलाई के भनेर सोधिएको छ भने अग्नि कमरेड तपाईँको चाहिँ नि जङ्गलका चारवटा मुद्दाहरू र धर्मनिरपेक्षता मुद्दा के हो भनेर चाहिँ नि सोद्धाखेरि अब जहिलेसुकै हामीहरू चाहिँ नि जङ्गली युगको चाहिँ धङधङ्गी हामीमा छैन, समानुपातिक चाहिँ नि धर्मनिरपेक्षताको चाहिँ नि ह्याङओभर हटिसकेको छ। हामी एउटा सापेक्ष धर्म मानेर जाने हो, सनातन सापेक्षतामा हामीहरू आइसकेका छौँ, त्यो धङधङ्गी मेट्नु सकियो भन्ने खालको चाहिँ जब अग्नि सापकोटाले चाहिँ त्यो अन्तर्वार्ता दिइसकेपछि हामीलाई लाग्यो कि अब अग्नि कमरेडले चाहिँ भन्नुहुन्छ भने यो गलत बोल्यो, पार्टीले चाहिँ यसलाई उहाँलाई चाहिँ कारवाही गर्छ भन्ने कुरामा पार्टीले कारवाही गर्नुको सट्टा त भन्नुहुन्छ। त्यस पछाडि फेरि पनि बागलुङमा चाहिँ प्रचण्डका चाहिँ कमरेडको चाहिँ सार्वजनिक भन्नुहुन्छ भने भेला थियो। जब बाबुरा चाहिँ प्रचण्ड कमरेड बागलुङमा गएपछि उहाँले भन्नुभयो कि हामीले चाहिँ आदिवासी जनजातिको चाहिँ मुद्दा बोकेको थियौँ, हामीलाई चाहिँ काउछोको माल अब आदिवासी जनजाति साथीहरू तपाईँहरूको मुद्दा आफूले नै फिर्ता लिएर जानुहोस् भनिसकेपछि त्यहाँ आदिवासी जनजातिलाई चाहिँ एउटा प्रयोग गरिएको थियो भन्ने कुरा बुझिसकेपछि त्यहाँ पनि हामीहरू हाम्रो आदिवासी जनजातिको न्याय र समानताको चाहिँ कुनै पनि संस्थागत विकास हुँदैन भन्ने हिसाबले नै मैले त्यति बेला नै छोडेँ। र धेरै साथीहरूलाई पनि मैले त्यति बेला भने कि माओवादीले आफ्नै विचारगत रूपले त सैद्धान्तिक रूपले त उनीहरू विसर्जनवादतिर गइसक्यो, तर पनि समाज एउटा सामूहिक चाहिँ एउटा समुदायगत हिसाबले पनि उनीहरूले हाम्रो मुद्दाहरू बोक्न छोड्यो भनेपछि अब उनीहरूलाई हामीले जहिलेसुकै बोकिराख्नुपर्ने आवश्यकता छैन। के छ तपाईँहरूको विचार? तर अझै पनि माओवादी भएरै चाहिँ ह्याङओभर भएर बस्ने हो भने त्यो युद्धकालीन धङधगी चाहिँ लिएर बस्ने हो भने साथी हो, कसले चाहिँ हिजो आर्थिक रूपमा चाहिँ धेरै प्रलोभना बोक्नु भएको थियो, आर्थिक रूपमा चाहिँ तपाईँ समुन्नत हुनुभएको होला कोही क्रान्तिमा पसेर, त्यसको लागि हाम्रो भन्नु केही पनि छैन। तर पनि हामी जस्तो चाहिँ एउटा इमान्दार व्यक्तित्वले चाहिँ यहाँ बस्नु आवश्यक छैन भनेर मैले धेरै आह्वान गरेँ। तर साथीहरूले त चाहिँ एउटा लाल गद्दार होस् भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभयो। त्यही राम्ररी सहज रूपले स्वीकारेर हामी चाहिँ आज भन्नुहुन्छ। त्यस पछाडि मैले पनि एउटा क्रान्ति परिवर्तनको चाहिँ एउटा मुद्दा बोकेर हिँडेको मान्छेले धेरै भौतारिँदै गएर धेरैवटा सङ्गठनतिर पनि भौतारिँदै आइरहेको छ। र माओवादी साथीलाई के भन्नुहुन्छ भने माओवादी भन्ने शब्द नै छैन। अब हरेक कुरा चाहिँ भन्नुहुन्छ भने अब प्रचण्डकै लगौती हुने भने माओवादी सकिसकेपछि नेपाल कम्युनिस्ट पार्टी भन्ने संस्थामा जानुभएको छ। माओवादी चाहिँ नि भन्ने माओको क्रान्ति सांस्कृतिक दीर्घकालीन सांस्कृतिक क्रान्तिको मुद्दा उठाएर गएको व्यक्तिहरू आज नेपाल कम्युनिस्ट पुग्दामा सांस्कृतिक क्रान्तिको मुद्दा त कहाँ पुग्यो थाहा छैन। तर पनि अझै पनि प्रचण्डकै पनि पछाडि भन्नुहुन्छ उहाँ चाहिँ प्रचण्डको लगौती हुनुहुन्छ भने उहाँ सेन्सलेस, उहाँ विचारविहीन व्यक्तिहरूले पछ्याएर जानुहुन्छ, उहाँहरूको स्वतन्त्रता हो। तर हामी जस्तो एउटा सचेत नागरिक र भन्नुहुन्छ देशको परिवर्तन चाहनेहरूले चाहिँ अब कहाँबाट परिवर्तनलाई संस्थागत गर्न सकिन्छ, राष्ट्र र राष्ट्रियतालाई जगेर कसरी गर्न सकिन्छ, देशलाई समुन्नत र समृद्ध कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीहरूले जहिलेसुकै चिन्तित र सोचनशील बन्नुपर्छ।
मातृ सर, ठ्याक्कै माओवादीकै सिलसिलामा अलिकति हामीले कुरा अगाडि बढायौँ, गरिरहेका छौँ। जति बेला तपाईँले माओवादी भनेर एउटा चेतनशील नागरिकसँग तपाईँले भिडन्त गर्नुभयो, तपाईँले सङ्घर्ष गर्नुभयो, माओवादीको मुद्दा लिएर तपाईँले जङ्गल जानुभयो, क्रान्ति गर्नुभयो, त आफ्नो ठाउँमा छ। 17,000 नागरिक मरिसक्दाखेरि पनि खुनको होली खेलिराख्दाखेरि आजसम्म आइपुग्दाखेरि तपाईँले माओवादी पक्रिनुभयो, छोड्नुभयो, त्योसँग मलाई ठुलो कुरो भएन। तपाईँको भित्र मनमा यत्तिका शहीदहरूले त्यो मुद्दा उठाइराख्दा मैले अहिले पनि फेटुलो गरिराखेको बेलामा मलाई चाहिँ त्यो शहीदले सरप छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
शहीदको रगतमाथि होली खेलेर आफ्नो स्वार्थ पुरा गर्नेहरूलाई त्योभन्दा गद्दारहरू कोही पनि हुन सक्दैन। शहीद आज पनि भन्नुहुन्छ भने शहीदको आत्मा त्यो भड्किरहेको छ। शहीदले स्वर्णिम अक्षरले आफ्नो रगतले के भनेको थियो, उसले आफूले चाहिँ रगत, आफ्नो रगतलाई उत्सर्जन गर्दा, आफ्नो प्राण त्याग्दाखेरि उसले यो चाहिँ एउटा व्यक्तिलाई चाहिँ भन्नुहुन्छ भने नेता बनाउने सोच थिएन। जनता जो भोका निमुखाहरू जनताहरूको चाहिँ नि नाङ्गो आङ चाहिँ नि भन्नुहुन्छ भने ढाकिनुपर्छ, भोका पेटहरूले भन्नुहुन्छ भने भरपेट खानुपर्दछ, जो श्रमजीवीहरू चाहिँ बेरोजगार भएर चाहिँ हिँडेका छन् तिनीहरूले चाहिँ श्रमजीवी बन्न, स्वतन्त्र रूपले श्रमजीवी बन्न पाउनुपर्छ भनेर लडेका थिए। र शहीदहरूले सराप्ने कुरा गर्नुभयो। शहीदले बारम्बार सराप्नु मात्र होइन, आजसम्म शहीदको सपना पुरा नहुँदाखेरि उनीहरूको आत्माले भड्केर रोइरहेको छ। हामीलाई प्रत्यक्ष थाहा छ, हरेक शहीदको चाहिँ नि आफ्नो परिवार सदस्यलाई हेर्दाखेरि पनि थाहा हुन्छ। उनीहरू आज भन्नुहुन्छ भने एउटा प्रचण्ड नामको व्यक्तिसँग चाहिँ नि भन्नुहुन्छ भने एउटा शहीद परिवारको चाहिँ सम्मान कहाँ पाएको छ? एउटा भन्नुहुन्छ भने माग्ने, सडकमा माग्ने जस्तै भन्नुहुन्छ भने मेरो चाहिँ परिवार यस्तो भयो, मेरो एउटा सदस्यतालाई पार्टीले किन जिम्मा लिँदैन भनेर आफै भौतारिनु परेछ। उसको शहीद परिवारलाई त संस्थागत रूपले उसले कुनै पनि चिजहरू चाहिँ नि उसको पुरा गर्न सक्दैन भने उसले शहीदको सपना त पुरा गरेन। त्यो भएर शहीदले सराप्ने त स्वाभाविकै हो, शहीदले सरापी नै रहेको छ।
जस्तो सर अहिले तपाईँ भन्नुभयो माओवादी कालमा कति वर्ष सर बस्नुभयो माओवादीमा चाहिँ तपाईँ?
मैले लगभग लगभग भन्छ भने पिटीको कार्यकर्ता भएर म एक वर्ष कार्यकाल गरेँ 59 सालमा। 60 सालदेखि भन्नुहुन्छ भने एउटा साथी गाउँकै सुराकीको कारणले गर्दा गाउँमा एउटा चाहिँ सहज वातावरण नभएपछि मैले 60 सालदेखि नै म पूर्णकालीन WT भएर हिँडेँ।
तपाईँले कुनै समयमा माओवादी कालमा तपाईँले समर्थन गरेर हिँड्नु भएको?
मैले वास्तवमा हेर्नुपर्दा त्यति बेलाको माहौल यस्तो थियो कि हामी जस्तो एउटा चाहिँ नि भन्नुहुन्छ भने जो निष्पक्ष व्यक्तिहरू छ समाजमा त्यसलाई चाहिँ भन्नुहुन्छ भने माओवादीले पत्र काट्ने अनि बस्ने वातावरण नदिइसकेपछि बाध्यात्मक परिस्थितिले भन्नुहुन्छ भने आफ्नो राजनीतिक आस्थालाई बिर्सिएर त्यहाँ ढल्नु परिबन्ध थियो।
जस्तो तपाईँ 17,000 नेपाली मर्यो भन्नुभयो होइन, मरिएको पनि छ, मारिएको पनि छ, यसको जिम्मेवारी तपाईँ लिने कि नलिने?
मारियो, मारिएको। वास्तवमा हेर्नुपर्दाखेरि मैले पनि नेतृत्वको हिसाबले 17,000 यदि भन्नुहुन्छ भने त्यो सपना दिएर जुन तँलाई परिवर्तन दिन्छु, न्याय र समानता दिन्छु भनेर हामीले जसलाई लगेर जुन होमिएको छौँ भनेपछि आफूले जिम्मा नलिने हो भने तिनीहरूलाई किन क्रान्तिमा होम्ने त? तर इमान्दार नेतृत्वले आफूले गरेको गल्तीहरू स्वीकार्दैन। आजसम्म भएको नेपाली इतिहासमा हेर्ने हो भने आफूले कसैलाई उपभोग गर्ने तर त्यो क्षतिलाई भन्नुहुन्छ भने कहिले पनि भन्नुहुन्छ भने संस्थागत रूपले विकास नगर्ने, क्षतिको जगलाई कसरी भन्नुहुन्छ भने के कारणले क्षति भयो, क्षति हुनुको कारण कहिले पनि नखोज्ने, त्यसलाई भन्नुहुन्छ भने राम्ररी अध्ययन नगरेको कारणले गर्दाखेरि आज चाहिँ शहीदहरू भन्नु चाहिँ नि अब निर्दोष शहीदहरू मारिए, तर त्यसको भन्नुहुन्छ भने कसैले पनि जिम्मेवारी लिएन। भनेपछि हामी जस्तो इमान्दार व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ भने लिनु चाहिँ पर्छ।
भनेपछि 17,000 नेपाली, निर्दोष नेपाली तपाईँको पूर्व पार्टी माओवादीले मारे, तपाईँ यसको भागीदारी हो?
मारियो, मारे एकदमै भन्नुहुन्छ भने के छ भने त्यति बेला भन्नुहुन्छ भने हामी कार्यकर्ता हो, कार्यकर्ताको हिसाबले हामीले कति बिहोर्नुपर्छ भन्ने कुरा चाहिँ छानबिन भयो भने हामीबाट त्यही त हामीले कति क्षति गऱ्यौँ त्यो हामीले स्पष्टसँगले इमान्दारिता लिनुपर्छ जिम्मा।
तर त्यसको त तपाईँ त्यो कार्यकर्ता भइसकेपछि त भागीदारी त हो नि त तपाईँ।
यदि हामीले क्षति गरेका छैन भने कहिले नेतृत्वको निर्देशनमा भएको छ भन्ने कुरा चाहिँ कति कसले कतिसम्म भागीदारी बिहोर्नुपर्छ भन्ने कुरा, भागीदारी बिहोर्नलाई आज भन्नुहुन्छ भने आफूलाई संलग्न नगराएको कारणले गर्दा फेरि पनि दोस्रो जेनजी प्रोटेस्ट
भनेपछि तपाईँ भागीदारी लिन अझै पनि चाहनुहुन्न, लिनुहुन्छ।
लिनुपर्छ। किनभने शहीदको जबसम्म शहीदलाई क्षति गरिसकेपछि शहीदको सपनालाई पुरा गर्न सकिएन भने किन क्रान्ति गराउने?
आज हिजोको दिनमा तपाईँले परिवर्तनकै लागि परिवर्तन ल्याउने भनेरै तपाईँहरू माओवादीमा होमिनु भएको थियो।
एकदमै परिवर्तन हामी लाग्यो।
अहिले फेरि तपाईँहरू त्यही पार्टीलाई, त्यही माओवादीलाई तपाईँहरू माओवादीको नामै छैन भनेर भनिरहनु भएको छ।
यस्तो छ, सबैभन्दा हामी कुनै पनि व्यक्तिको पछाडि कुदेको व्यक्ति होइन, हामी विचारको परिपक्व व्यक्ति हो। विचारको पछाडि कुदेको व्यक्ति भएको कारणले आज माओवादी छैन। माओवादीले हिजो नै विचार, जुन विचार माओ सिद्धान्त लिएर आएको थियो, हामी त्यति बेला हामी लामबद्ध भयौँ। जब माओ विचारधारा नै दर्शन नै उनीहरूले चाहिँ एउटा सिद्धिसकेपछि, छोडिसकेपछि हामी कसैको लगौती बोकेर अगाडि नबढ्ने भनेर नै हामीहरूले छोड्यो।
भनेपछि त्यो हिसाबले तपाईँले छोड्नुभयो।
हामी विचार र दर्शन, विचार र दर्शनको पछाडि कुद्ने भएको कारणले, हामी परिवर्तनको सोच र चिन्तन बोकेर हिँड्ने भएको कारणले हामीहरूले त्यहाँ हाम्रो भविष्य देखिनौँ। हाम्रो भावी पुस्ताको भविष्य नदेखिसकेपछि त्यहाँ कुनै पनि भन्नुहुन्छ भने जहाँ आफूलाई सम्मान र न्याय समानता प्राप्त हुँदैन त्यहाँ किन बस्ने भनेर त्यति बेलै छोड्यो हामी।
त्यो छोडेर तपाईँ केमा जानुभयो?
त्यस पछाडि फेरि पनि भौतारीले जाँदाखेरि अब अलिकति राजनीतिक वस्तु परियो। अब राजनीतिक सोच र चिन्तनले अलिक ग्रसित भएको भिजेको कारणले गर्दा म जब पहाडबाट भोजपुरबाट सुनसरीको 6 नम्बर वार्डमा 6 नम्बरमा आइसकेपछि साथीहरू फेरि पनि मूलवासी अधिकारको कुरा गर्दै हामी मङ्गोल नेसनल अर्गनाइजेसनतिर चाहिँ नि म 70-72 साल लगभग लगभग भन्नुहुन्छ भने 71को अन्तिमतिर साथीहरू आइसकेपछि सदस्यता लिनुपर्छ।
मङ्गोलतिर जानुभयो।
अब ठिकै छ त, यो भित्र पनि के हो त बुझौँला नि त, सदस्यता दिइराख्नुहोस् न त भनेर। अनि म त्यस पछाडि
भनेपछि तपाईँले पार्टी कट्टु फेरे बराबर फेर्नुभयो।
होइन, म पार्टी कट्टु फेर्ने होइन, म विचार फेर्ने हो। विचारको पछाडि कुद्ने जहाँ परिवर्तनको म के हो भने जहाँबाट पनि न्याय र समानताको अनुभूत र प्रत्यक्ष संस्थागत विकास हुनुपर्छ भन्ने हिसाबले चलेको कारणले गर्दा मैले विचार फेरेको हो, पार्टी फेरेको होइन। म विचार आफूमा जागेको विचार जहाँ छ मैले सिधै भन्छु, यदि म जहाँ जान्छु नि, यदि जनताले न्याय र समानता प्राप्त गर्न सक्ने खालको वातावरण छ भने म त्यहाँ जान्छु, म ढाँट्दिनँ। म एउटा चाहिँ नि भन्छ कट्टु फेरे जस्तो भन्नुभयो, स्वाभाविकै हो, तर मैले विचार फेरेको, विचार फेरेको किनभने जबसम्म जहाँ आफूले चाहेको कुरा प्राप्त हुँदैन भने, आफ्नो लगानी खेर जान्छ भने त्यहाँ बस्नुको औचित्य के त?
तपाईँले फेर्नु त फेरे हो नि त।
औचित्य केही छ त? मैले त परिवर्तन चाहेको हो नि त, मैले परिवर्तन चाहेको, मैले पार्टी चाहेको होइन।
भनेपछि
मैले विचार र दर्शन र सिद्धान्तलाई संस्थागत गरेर कसरी चाहिँ राष्ट्रलाई समृद्ध हुनुपर्छ, यहाँको जनतालाई भन्नुहुन्छ भने 21औँ शताब्दीको जनता जतिको सचेत बनाउन कसरी सकिन्छ, संसारको आज भन्नुहुन्छ भने विकसित राष्ट्रको जनताहरूको दाँजोमा आफूलाई हाम्रो नेपाली जनतालाई कसरी चाहिँ त्यहाँ दाँच्न सकिन्छ, उभाउन सकिन्छ भनेर अगाडि हिँडेको कारणले गर्दा मैले ठाउँ छोडेँ।
तपाईँहरूले 17,000 निर्दोष नेपाली मारेर पनि तपाईँहरू कुन कुन परिवर्तनको कुरा गर्दै हुनुहुन्छ? तपाईँहरू
त्यही त परिवर्तन भएन। हिजो भन्नुहुन्छ भने माओवादीले दिएको जुन मुद्दा थियो, सुन्नुहोस्, त्यो भन्नुहुन्छ भने क्रान्ति हो।
निर्दोष जनतालाई मारेर पनि परिवर्तन हुन्छ?
क्रान्तिमा भन्नुहुन्छ भने छुटपुट हुन्छ। किन भन्नुहुन्छ भने सिद्धान्त
तपाईँले भन्नुभयो सर विचार, तपाईँले विचार मैले परिवर्तन गरेको भन्नुभयो, पार्टी गलत हुन्छ कि व्यक्ति गलत हुन्छ?
सबैभन्दा पार्टीलाई बिगार्ने व्यक्ति हुन्छ, बुझ्नुभयो त?
व्यक्ति हुन्छ नि।
व्यक्ति नै हुन्छ।
पार्टीको सिद्धान्त त सबैको सही नै हुन्छ होइन?
नेतृत्वले के हुन्छ भने जहिलेसुकै पार्टी सिद्धान्त एकातिर हुन्छ, नेतृत्वले भन्नुहुन्छ भने त्यसलाई गोल्ड मोल्टर ढङ्गले टर्निङ पोइन्टमा लगेर सिध्याइदिन्छ।
तपाईँको राजनीति पेसा हो कि समाजसेवा हो?
समाजसेवा पेसा हो भने त म माओवादीमै बसिरहेको थिएन। त्यहाँ पनि मैले त्यति बेला पनि मलाई नजा, यहाँ छ त भागीदारीमा कमिसन त आउँछ त भनेकै थियो नि।
तपाईँको समाजसेवा हो भने किन एकै ठाउँ रहेर समाजसेवा गर्नु सक्नु भएन त?
समाजसेवा गर्ने वातावरण चाहिँ थियो कि थिएन त त्यहाँ, त्यो पनि त हेर्नुपर्छ। समाजसेवा गर्दाखेरि आफ्नो समुदायको आवाज चाहिँ नि भन्नुहुन्छ भने उठाउँदाखेरि त्यहाँ बायसनेस हुन्छ, बाइपास हुन्छ। त्यहाँ हामी जस्तो व्यक्तिहरूको एउटा स्वतन्त्र व्यक्ति र इमान्दार व्यक्तिको आवाजमाथि प्रतिबन्ध लगाइछ भने त्यहाँ किन बस्ने?
भनेपछि तपाईँ 17,000 नेपाली मारेको, निर्दोष नेपाली मारेको पाप चाहिँ तपाईँ लुकाउनुको लागि पार्टी फेरिरहनु भएको छ, कट्टु फेरे जस्तो।
म लुकाउँदिनँ, मैले लुकाउनलाई पार्टी फेरेको होइन, मैले त परिवर्तनको अनुभूत कहाँ गर्न पाइन्छ भनेर म हिँडेको मात्रै।
घरि तपाईँ यो पार्टी पहिलो जानुहुन्छ, घरि त्यो पार्टी पहिलो जानुहुन्छ भनेपछि यो तपाईँले अपराधै लुकाउनु खोज्या हो।
पहिलो कुरा नेपालमा, पहिलो कुरा तपाईँलाई म अहिले भन्छु, तपाईँ पत्रकार हो, यो तपाईँले यसलाई सार्वजनिक गर्नुपर्छ। पहिलो कुरा हामी के चाहेको त? हामीले परिवर्तन हो नि, हैन? समानता, न्याय र समानता चाहेको हो नि। अनि त्यति बेला जुन माहौलमा आफूले चाहेको कुरा चाहिँ त्यहाँभित्र दर्शन र सिद्धान्तभित्र प्राप्त हुन्छ कि भनेर हामीहरूले एउटा अभ्यासरत रूपमा त्यहाँ लाग्यौँ। तर लास्टमा गएर के भयो त भन्दाखेरि त्यो जुन उसले लिएको नाराहरू थियो त्यो नारालाई चाहिँ उसैले सिद्ध्याइदियो। भनेपछि हाम्रो न्याय र समानताको कुरा त्यहाँ संस्थागत हुँदैन भने त्यहाँदेखि हामीहरूले विद्रोह गरेको, हामीले पार्टीबाट पहिला गएको होइन, पार्टीबाट विद्रोह गरेर अर्कोतिर हामीहरू चाहिँ लियो, अर्को किताबमा गएको मात्रै हो हामी।
अहिले तपाईँले संसदीय पार्टीको खोल ओढाउनु भएको छ। अहिले संसदीय पार्टीमा चाहिँ के देखेर तपाईँ आउनु भएको छ?
अब
के कुनै स्वार्थ हो तपाईँको?
पहिलो कुरा त संसदीय निर्वाचन पद्धतिको विरोध त हामीहरूले उहिलेदेखि गर्दै आएको, तर म जस्तै एउटा सामान्य व्यक्तिले संसदीय व्यवस्थाको विरोध गरेर एकल रूपमा केही पनि हुनेवाला छैन। यसलाई संस्थागत रूपमा नै कसरी विकसित बनाउने भन्ने कुरामा हामीले त के गर्ने भन्दा आफ्नो कित्ता खोज्ने हो, आफ्नो विचार कहाँ संस्थागत हुन्छ भन्ने त्यो ठाउँ खोज्ने हो। पहिलो कुरा संसदीय प्रणाली त संसारमै सबैभन्दा असफल भइसकेको संसदीय प्रणाली आज भन्नुहुन्छ भने नेपालमा लागू भएको छ। तर के हो भने म मात्रैले, एकल म मात्रैले संसदीय प्रणालीलाई को अन्त्य गर्न सक्दिनँ भनेर आज भौतारिरहेको व्यक्ति म पनि।
अब माक्रियाङ सर, ठ्याक्कै हामी तपाईँ हामीसँग बसेका पनि 23 मिनट भइसकेछ। हामी माओवादी जनयुद्धसँग लडिराख्दाखेरि त्यहाँ पछाडि हामी मङ्गोल नेसनल अर्गनाइजेसनसम्म आइपुग्दाखेरि पछाडिको पृष्ठभूमि Mongol National Organization dash doctor Gopal Gurung लगायतका पार्टीहरूलाई हामीले चेतनाको ज्योति छर्दै छर्दै आइराख्दाखेरि पछिल्लो समय क्रान्तिकारी पनि हुनुभयो, त्यो आफ्नो ठाउँमा छ, त्यो चेतनाको बाटोहरू खोज्दै आएको। अब म ठ्याक्कै तपाईँसँग श्रम संस्कृति पार्टीभित्र नै म तपाईँसँग प्रवेश गरेँ।
भन्नु।
म अब समय पनि छोटो छोटो भइसकेको छ। अहिलेका दिनहरूमा श्रम संस्कृति पार्टीका जुन हर्क साम्पाङ हुनुहुन्छ पार्टी अध्यक्ष, पूर्व मेयर, योभन्दा अगाडि चाहिँ उहाँको विचारधाराहरू तपाईँलाई कस्तो लाग्थ्यो?
पहिलो कुरा त उहाँले उठाएको मुद्दा एउटा स्वतन्त्र उम्मेदवारीको रूपमा फर्स्टमा आउनुभएको थियो। उहाँले संस्थागत रूपमा पार्टीको दर्शन र सिद्धान्त निर्माण गरेर आइसक्नु भएको थिएन। पहिलो कुरा हर्क साम्पाङ भन्दा पनि उहाँले प्रतिपादन गर्नुभएको दर्शन के हो त भन्ने कुरा हामीहरूले अध्ययन गरेको कुरा हो। पहिलो कुरा त मेयर जित्दाखेरि स्वतन्त्र हुँदाखेरि पनि मैले भनेको थिएँ कि एउटा हर्क साम्पाङ राम्रो व्यक्ति हुनुहुन्छ, तर स्वतन्त्र रूप नै उहाँ रहिरहनु भयो भने स्वतन्त्रले भन्नुहुन्छ भने अहिले संसदीय व्यवस्थाभित्र चाहिँ उहाँ चाहिँ एकदमै आफै विलय भएर जाने अवस्था आउँछ। कुनै पनि काल परिस्थितिमा आएर उहाँले पार्टी निश्चित रूपमा सङ्गठन अथवा पार्टी खोल्नुपर्छ, आवश्यकता छ। उहाँको आवाज सही छ भने उहाँले खोल्नुहुन्छ भनेर हामीले अपेक्षा गरेका थियौँ।
माक्रियाङ सर, तपाईँ अहिले ठ्याक्कै श्रम संस्कृति पार्टीको भेष लाएर यहाँ हामी अगाडि फ्रेममा हुनुहुन्छ।
हजुर,
तपाईँ पार्टी प्रवेश गर्नुभएको हो कि श्रमदाता मात्रै भएर भेष लाएर आउनुभएको?
अब पार्टी प्रवेश त मैले भन्नुहुन्छ भने म श्रमदाताको भेष पनि लगाएको छु र म यो श्रम संस्कृति पार्टीको मैले सदस्यता लिइसकेको छु।
तपाईँ कुन चाहिँ ओहदामा हुनुहुन्छ?
म साधारण सदस्यतामा मात्रै हो, मैले पदीय हैसियत जिम्मेवारी चाहिँ लिएको छुइनँ अहिलेसम्म।
साधारण। हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ता गरिराख्दाखेरि उहाँको विधान, उहाँको जति पनि आउनुपर्ने विधि विधान र उहाँको कार्यनीति हेर्नुभएको छ, पढ्नु भएको छ?
एकदमै पढेको छु।
2072 सालको संविधानलाई अध्ययन गरिराख्दाखेरि धारा 86लाई अङ्कित गरेर 47को दफा 27लाई हेर्दाखेरि हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्छ?
अहिलेको संसदीय प्रणाली हो यो। हर्क साम्पाङ प्रधानमन्त्री हुनको लागि अब तपाईँको बहुमत आउनुपर्छ। अब यति बेलाको कोटामा हेर्ने हो भने यहाँ धेरैवटा भन्नुहुन्छ भने पार्टी र सङ्गठन छ,
होइन, तपाईँले त ठ्याक्कै भन्नुभयो बहुमत आएपछि प्रधानमन्त्री हुन्छ। बहुमत आएपछि चाहिँ कसरी प्रधानमन्त्री हुन्छ हर्क साम्पाङ?
किनभने बहुमत संसदीय पद्धति अनुसार प्रधानमन्त्री हुनको लागि पहिले पार्टी अध्यक्ष हुनुपर्छ। पार्टी अध्यक्ष भएपछि मात्रै संसदीय दलको नेता हुन पाइन्छ। संसदीय दलको नेताले मात्रै प्रधानमन्त्री हुने अवसर पाउँछ। त्यही भएर
अझै पनि म तपाईँलाई सोध्दैछु, 1910मा लेखेको नेपालको पहिलो संविधान, नेपालका 7वटा संविधान, थपेका बुँदा थपेका 1 8वटा संविधान, 2075 साल भदौको 5 गते थपेको 6वटा बुँदा, तपाईँले राम्रो गरी अध्ययन गर्नुभएको छ, तपाईँ सुन्नुहोस् है राम्रो गरी। नेपालको 5वटा मूल संविधान, संसदीय 2टा संविधान र थपेको एउटा 8वटा संविधानभित्र हर्क साम्पाङलाई बहुमत ल्याउँदाखेरि कुन चाहिँ बुँदाले चाहिँ प्रधानमन्त्री बनाउँछ त्यो चाहिँ मलाई ठ्याक्कै जनताको माझमा भनिदिनुहोस् न।
त तपाईँको के छ भने संविधान त हेर्ने हो भने कार्यकारी प्रमुख हुनको लागि मूलवासी अथवा त्यहाँको इन्डिजिनियस हुनुपर्छ भनेर संविधानले किटान गरिएको छ। संसारमा शासकहरू जहिलेसुकै मूलवासी हुने गर्दछ। तर के गरेको छ भने अहिले संविधानले जेसुकै भने पनि सबैभन्दा उहाँले हुने आधार भनेको जनताको जनमतबाट हुने हो।
माक्रियाङ सर, एकैछिन म तपाईँले भनेको कुरा म फेरि ठ्याक्कै यहाँ राख्दै म के भन्दैछु भन्दाखेरि, खसीको मासु भनेर कुकुरको मासु राखेर टाउको खसीको बेच्ने कुरा तपाईँले गरिराख्नु भएको छ।
हजुर,
2072 सालको संविधानलाई मानेर हर्क साम्पाङ त्यो सिँढीमा चाहिँ चुनाव लडिराखेको छ। बहुमतको सरकार आयो भने तपाईँले प्रधानमन्त्री हुन्छ भन्दै हुनुहुन्छ। अब फेरि अर्को नारा चाहिँ प्रत्यक्ष प्रणाली लिएर चाहिँ नि राष्ट्रपति प्रणालीलाई चाहिँ टेक्ने भन्दैछ। त्यो आउनुको लागि चाहिँ के के हुनुपर्छ र के के गर्दा चाहिँ हुन्छ त्यो चाहिँ मलाई भनिदिनुहोस्।
पहिलो कुरा त प्रत्यक्ष कार्यकारी निर्वाचनबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा जुन हर्क साम्पाङले उठाउनु भएको छ, यो अहिले संसदीय प्रणालीको जगबाट उहाँ माथि गइसकेपछि, सदनमा गइसकेपछि आफूले बहुमत ल्याइसकेपछि कसै पनि एउटा राष्ट्रवादी किताहरू त्यहाँ पनि जान सक्छ, सचेत नागरिकहरू पनि त्यहाँ पुग्न सक्छ। त्यो किताहरूलाई समग्रमा 2/3 बहुमतलाई जुटाउन सकेर संविधानलाई नै पूर्ण रूपले संशोधित गरेर अहिले जुन बाधा अडचन गरेर ल्याएको छ आजभन्दा अगाडिको चाहिँ संविधानले, त्यो संविधानलाई भन्नुहुन्छ भने त्यहाँ के गर्नुहुन्छ, विधेयकहरू ल्याएर त्यसबाट कार्यकारी राष्ट्रपतिको निर्वाचन गराउनको लागि एउटा वातावरण खुलाउन सक्नुहुन्छ। तर बहुमतले मात्रै होइन, त्यसको लागि त 2/3 बहुमत नै आवश्यकता पर्छ।
कि हर्क साम्पाङको नारा पनि हात्ती आयो हात्ती आयो फुस्स मात्रै हो?
होइन होइन, आज भन्नुहुन्छ भने हर्क साम्पाङले जुन उठाउनु भएको मुद्दा छ एकदमै नेपाली जनताको र माटो अनुकूल छ। त्यो भएको कारणले होला आज हर्क साम्पाङ बहुमतमा पुग्नु सक्नुहुन्छ सक्नुहुन्न, तर जनताको आवाज उहाँले निरन्तर छोड्नुहुन्न, आवाज उठाइरहनुहुन्छ।
हर्क अब तपाईँले भन्दै गर्दाखेरि हर्क साम्पाङको बहुमत ल्याउनुको लागि प्रत्यक्षमा कति सिट ल्याउनुपर्छ?
पहिलो कुरा त प्रत्यक्षमा र समानुपातिकमा गरेर
मैले समानुपातिक भनेको छुइनँ तपाईँलाई, प्रत्यक्षमा मात्रै कति बहुमत ल्याउनु?
प्रत्यक्षमा भन्नुहुन्छ भने 165 प्रत्यक्षमा हुन्छ उम्मेदवारी दिनलाई, र त बहुमतको लागि 138 समानुपातिक र प्रत्यक्ष गरेर 138ले भन्नुहुन्छ भने तल्लो सदनमा राष्ट्रिय सभाको त बाँकी नै छ 601 पुर्याउनलाई।
त्यो त तपाईँको उम्मेदवारी हो। मैले बहुमतको कुरा गरेको, बहुमत मैले तपाईँलाई तल्लो सदन र माथिल्लो सदन सोधेको होइन माग्रियाङ सर, मैले तपाईँलाई ठ्याक्कै राष्ट्रिय सभाका बहुमत ल्याउनुलाई हर्क साम्पाङले प्रतिनिधि सभाका कति सिटले चाहिँ बहुमत मात्रै भनेको, त्यति मात्रै भनिदिनुहोस्
हजुर हजुर, राष्ट्रिय सभा, प्रतिनिधि सभा, त्यही त तपाईँ 110 र 165 क्यालकुलेसन 275 ठ्याक्क त्यसको 51% ल्याउन सक्यो भने 38।
भनेको 138।
हजुर
मैले तपाईँसँग खोजेको यही मात्रै, मैले धेरै दिनदेखि खोजेको माग्रियाङ सर यही नै।
138। हजुर।
र आज तपाईँसँग जुन भेट भयो, दैव संजोग, तपाईँ पनि घर दैलोमा आउनुभएछ, हामी पनि तपाईँहरूसँग समयको पाबन्दी लाएर हामी पनि घर दैलोमा जानुपर्छ। माग्रियाङसँग हामीले कुरा गरिराख्दाखेरि अब सटिक माग्रियाङ सर जिन्दगीमा यति लामो दौरान गरिराख्दा बन्दुक बोक्नुभयो, धेरै कुरा गर्नुभयो, जिन्दगी के रहेछ?
जिन्दगी एउटा परिवर्तनको लागि सङ्घर्ष नै हो।
तपाईँको जिन्दगीको बाटो कहाँसम्मको होला?
मेरो आफ्नो व्यक्तिगत भन्दा पनि मेरो भावी सन्ततिलाई कसरी चाहिँ यो देशको एउटा चाहिँ असल नागरिक र समान र न्याय समानताले सुसज्जित बनाउन सक्छु, यो देश र यो राष्ट्रियता र यो राष्ट्रिय अखण्डतालाई कसरी चाहिँ विश्व सामु चाहिँ चिनाउन सक्छु, त्यो आधार खोज्दै त म आज श्रम संस्कृतिमा आएको छु। मेरो आफ्नो व्यक्तिगत स्वार्थ छैन, एउटा राष्ट्रिय स्वार्थ बोकेर हिँडेको मान्छे हो। हाम्रो भावी सन्ततिले फेरि पनि हामीले जे भोगेका छौँ त्यस्तै परिस्थिति भोग्न नपरोस् भन्ने।
सटिक सटिक सर, सटिक।
हजुर,
आकाश ठुलो कि धरती ठुलो?
आकाश र धरतीमा टेक्नुपर्छ, आकाशले छाना दिएको छ, आकाश धरती समान हेर्नुपर्छ।
हावा र आगोमा रोज्नु पर्दा के रोज्नुहुन्छ?
दुइटै आवश्यक छ।
पानी जलमन्द डुबिन्छ, माग्रियाङसँग भेट भयो भने हामी भाग्नुपर्छ भन्ने छ कि छैन?
डुबिन्छ। ठिक। हजुर,
माग्रियाङ हामीलाई देख्दा भाग्नुपर्छ कि पर्दैन?
पर्दैन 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 पर्दैन, एकदमै पर्दैन।
पर्दैन। फेरि भेट्दाखेरि हामी हात मिलाएर हाँस्छौँ। आदरणीय दर्शकबिनहरू, अहिले हामी ठ्याक्कै हाम्रो फ्रेममा हाम्रो माग्रियाङ सर हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिम चरणमा हामी आएका छौँ। हाम्रो मिडिया साथीहरू सबै हामी यहाँ छौँ र आजको कार्यक्रमदेखि हामीले बिदा लिनैपर्छ। र संसारबाट हेरिराख्नुभएका हाम्रो अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ, हाम्रो अनलाइन च्यानल हेर्दै हुनुहुन्छ, सम्पूर्णले हेरिदिनुहोस् र लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् र माग्रियाङ सरको भनाइलाई तपाईँहरूको कमेन्ट पनि सक्दो छोडिदिनुहोस् भन्ने आग्रह गर्दै आजको कार्यक्रमदेखि हामी बिदा लिन चाहन्छौँ। हस् त सम्पूर्णलाई बाबाई, माग्रियाङ सरलाई पनि धन्यवाद, बाबाई।
नमस्कार।
हस्, जय माटो, जय देश।
हजुर हजुर, जय माटो, जय श्रमदान, जय।
ल आमा माटोमा भोट हालिदिनु है।
ल यता हेर्नु, अरूलाई पनि भन्नु ल, गाउँघरमा अरूलाई पनि भन्नु। यता हेर्नु, यता हेर्नु न, फोटोमा भन्दा पनि यता हेर्नु न पहिला। चुनाव चिन्हमा कस्तो छ है मेरो ल अन्त
खिच्दिहाल्नु।
भोट कसरी हाल्ने भनेर हाम्रो आमाले सबै हामीले पनि सिकाइदिनु भयो। ल हेर्नुहोस् त, भोट कसरी हाल्ने भनेर हाम्रो आमाले हामीलाई सिकाइदिनु भयो। धन्यवाद। सबैले ताली लगाइदियो हाम्रो आमाको लागि। ताली उहाँले सिकाउनु भयो।
आउनुहोस् आउनुहोस् हजुर, घरभित्र कोही हुनुहुन्छ भने बाहिर आउनु होला।
ए यहाँ त हुन।
चुनाव चिन्ह माटो है, यसपालि चुनाव चिन्ह माटोमा हुन्छ नि।
यस्तो खालको छ। चुनाव चिन्ह माटो ल। धन्यवाद, धन्यवाद। चुनाव चिन्ह माटो, मतदाता शिक्षा, मतदाता शिक्षा है, मतदाता शिक्षा। यता उहाँहरूलाई देखाइदिनु। मतदाता शिक्षा दिनुपर्छ चुनाव चिन्ह माटो है।
Big fan.
Fan हुनुहुन्छ।
मेरो फेभरेट स्टिकर टाँसेर यसरी आउँछ भनेर जानेको भए मैले कति बेला भाइलाई ए त्यसो हाम्रो मात्रै फोटो छ।
हो, यति मात्रै गर्नु फेरि मिडियामा भाइरल भई पठाउँछ र।
म बुढी मान्छे, मेरो छोरा हो होइन, म लाउँदिनँ।
नलाउने। ल चुनाव चिन्ह माटो है नाना, ल हस्
ए मलाई थाहा छ।
हस्, धन्यवाद। ल हस्, धन्यवाद दिदी। ल
ल हुन्छ हुन्छ, मेरो त फेभरेट हो मेरो भाइ, मेरो छोरा हो।
फेभरेट। भनेपछि योचोटिको भोट चाहिँ माटोमै हो हजुरको?
माटोमा हामी सबैले हामीलाई हाम्रो छोरा नातिलाई चाहिँ हामीले सम्झिनुपर्छ भने हर्क साम्पाङलाई लाउनुपर्छ है।
ए भनेपछि हर्क साम्पाङले के काम गर्नुभयो त्यस्तो तपाईँहरूको मन जित्ने?
हर्क साम्पाङले दुखी दलितहरूलाई सबैलाई सहयोग गर्नुभएको छ, बुढी मान्छेहरूलाई पनि कति गर्नुभएको छ। हामी हेरिरहन्छौँ अभियानहरू। हाम्रो हर्क साम्पाङ एकदम राम्रो मान्छे हो, यस्तो त हामीले पाउँदैन।
पाउँदैन,
हाम्रो सरकार हर्क साम्पाङले यसपालि हामीले गुमायौँ भने नि हामीले फेरि फेरि चाहिँ पाउँदैन है यस्तो खालको मान्छे चाहिँ।
फेरि फेरि पाउँदैन।
र अहिले चाहिँ हामीले लगाइदिनुपर्छ।
हो
हर्क साम्पाङ चाहिँ हाम्रो एकदम नै हाम्रो यो पृथ्वी पनि स्वर्ग बनोस् भनेर चाहिँ मलाई एउटा आशा छ।
हजुर, हो हो हो, धन्यवाद धन्यवाद।
हर्क साम्पाङले बनाउँछन् है त्यसो भने।
बनाउँछन्, राम्रो बनाउँछन्। हर्क साम्पाङ जस्तो चाहिँ हामीले यसपालि गुमायौँ भने हामी पाउँदैनौँ, यस्तो खालको नेता हामीले पाउँदैनौँ।
पाउँदैन, फेरि पाउँदैन बाबा।
के छ त अब तपाईँहरूले यहाँनिर जिताएर पठाउनु भयो भने तपाईँहरूको माग के छ, समस्या के छ यो ठाउँको?
हाम्रो त मागहरू थुप्रो, हाम्रो हर्क साम्पाङ जित्नुहुन्छ भने हामीलाई थुप्रो हेर्नुहुन्छ, हाम्रो दुःखहरू सबै कुरो हाम्रो हर्क साम्पाङबाट हुन्छ,
ठिक छ आमा,
ए ल
अरूबाट हुँदैन।
धन्यवाद है।
हुन्छ।
अरूबाट त हामी आशै गरेको छैनौँ, हामी त अरू।
अरूको आशा नै नगर्ने हर्क साम्पाङलाई।
उहाँको विचार सुन्ने र आफ्नो कुरा राख्न घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
चुनाव चिन्ह माटो यो चाहिँ हेर्नु न, फोटोमा साह्रै बुझिनु हुन्छ किन?
महानुभावहरू कृपया घर बाहिर आएर हर्क साम्पाङसँग आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ।
म आएँ है, मलाई चिन्नुहुन्छ नि? काम गर्ने मौका दिनु है दाइ।
एकदम एकदम हजुरको त म त विदेशबाट पनि हजुरलाई
चुनाव चिन्ह माटोमा है,
भगवान्सँगै प्रार्थना गरिरहेको छु हजुर।
अनि यहाँनिर प्रत्यक्ष र समानुपातिक, यो प्रत्यक्ष उहाँ सरलाई जान्छ यहाँनिर अन्जुलीभित्रको माटो चिन्ह है।
यताबाट हजुर। ल हस्, thank you so much है।
फोन आइरहेछ नानी।
चुनाव चिन्ह माटोमा ल, चुनाव चिन्ह माटो है पहिला।
पहिले मास्तिर त जानुपर्छ।
दुईटा पत्र हुन्छ, दुईटैमा हाल्नुपर्छ। धन्यवाद।
मेरो भदैनी उहाँ फोन लिनु गइरहेको छ।
सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा पनि लिएको छौँ।
चुनाव चिन्ह माटोमा
धन्यवाद।
तपाईँलाई दिएको रहेछ है। नानीहरूको भविष्य बनाउनुपर्छ ल, जथाभावी भोट फाल्नु हुँदैन यसपालि माटोमा है। नमस्ते। निर्मल चुनाव चिन्ह माटो ल यसपालि। पेन्सिल दिन्छु नि। ल thank you. चुनाव चिन्ह माटो है दाजुभाइ दिदीबहिनी। किसानले किसानलाई चिन्छ, मान्छेले मान्छेलाई चिन्छ होइन? भेडाले मात्रै भेडालाई भोट हाल्छ भनेर भन्नु मिल्दैन र मात्रै भन्दिनँ, नत्र त फेरि म यस्तो भाषण गर्नु मन लाग्छ कि, तर नगरे। चुनाव चिन्ह माटोमा हजुर ल, धन्यवाद। नमस्ते।
भाइ आइपुग्नु भयो हजुर, शुभकामना हजुर।
हस् हस्। चुनाव चिन्ह माटो हजुर, चुनाव चिन्ह माटो, सेवा सेवा ढोक, सेवा ढोक हजुर। चुनाव चिन्ह माटो, यस्तो यस्तो नानीहरूको भविष्यको बाटो है। म काम गर्छु, म काम गर्छु ल, काम गर्छु है।
पहिले पनि हालेको हामीले त।
ल सर, चुनाव चिन्ह माटो।
आउनुहुन्छ भने एक दुई घर मासतिर पनि जाउँ न ल। तपाईँहरूसँग जाँदा कति राम्रो हुन्छ, कति खुसी हुन्छ होला। ल आउनु त, नाच्दै लाउँदैन, त्यही त नाच्दै नाच्दै ल जाऊ चुनाव चिन्ह माटोमा है। ल उता कता जानुभयो? उठ बनाउनु त्यहाँ एप्लिकेसन दिनु चुनाव भान्जा हो भान्जा। ल चुनाव चिन्ह माटो राधे राधे। म 10 चोटि भेट्छु, 10 चोटि नै भनिरहेको छु, दिइरहेको छु क्या। यो चाहिँ म फेरि एक कोरो छु नि त, लास्टै जबरजस्ती हो क्या म। ल सर ल।
म कुटो कोदालो नै लिएर बस्नु भएको छ है।
यता सल देखाइदिनु ल बहिनी,
होइन? ए
बसिला नि यहाँ बहिनी।
आहा दिदी नमस्कार।
हस् भाइ नमस्कार।
बेसरी काम गर्दै हुनुहुँदो रहेछ।
यसै गरी भाइ जस्तै म पनि गर्छु के गर्नु।
यता हेर्नु है ल, यसपालि चुनाव चिन्ह माटो ल।
कहाँ लाउँदा चाहिँ यहाँ हो, यही माथेमा कि कपालमा हो?
उहाँले भन्नु होइन, यसो भन्नु न, दुईटा पत्र हुन्छ।
प्रसादजी, टिमलाई मजाले मोबिलाइज गर्नु, यो भएन।
ल ल
अगाडि
ल आयो ल खिचिकै पारिदिइहाल्नु, खिचिकै पारिदिइहाल्नु।
नयाँ बस्छ
चुनाव चिन्ह माटो ल है बहिनी, चुनाव चिन्ह माटोमा ल।
श्री रतिदेवीका साथमा पुनः द्वारिकामा आउनुभयो। कारण यो सम्पूर्ण समाचार भगवानलाई सुनाउनु भएको थियो।
म दिन्छु अहिले।
हजुरको पुत्र जस्तै हजुरहरूले सम्बरासुरद्वारा समुद्रमा फ्याँकिएर मारिएको भन्ने विचार गर्नुभयो। ऊ जीवितै सम्बरासुर पत्नीका साथमा आउँदैछन् भनेर सूचना दिनुभयो। बडो हर्षका साथमा प्रद्युम्नजी महाराज र उनकी पत्नीलाई स्वागत गरियो। र यता।
तिमी एक्लैले
यस्तो खालको एउटा राजनीतिक संस्कार र संस्कृति लिएर आएको कुरा तपाईँहरूको सामुन्ने आएको कुरा म हार्दिक निवेदन गर्छु।
निधार यता ल्याउनु, भाग्यमानी निधार यता ल्याउनु ल। सेल्फी हानौँ त, सेल्फी सेल्फी हानौँ।
चिटिकै पारेर गफ गरौँ है। मेरो टिम अब बोल्दैन मान्छे।
गलेर फ्यात्तै भएछ हाम्रो टिम त। ल सर, चुनाव चिन्ह माटो ल। यसपालि मैले भोट पाउँछु कि पाउँदिनँ? आउनु त, भाग्यमानी गरौँ। हस्, धन्यवाद। ल तपाईँलाई पनि भाग्यमानी गर्छु।
म त भोजपुरको, यहाँ म भोजपुरबाटै हालेँ मैले भोट।
कसो भयो हातले हाल्नु ल। ल बाबा, हजुरलाई पनि सानो भोट गर्छु। हस्,
जहाँबाट हाल्नुहुन्छ एकदम हाम्रै लागि आउँछ है।
यो हजुरलाई पनि दिइराख्छु ल। कुदौँ है अलिक। त्यसले खेतमा के गर्दैछ त्यसले? नमस्ते, सन्चै हुनुहुन्छ? धन्यवाद। चुनाव चिन्ह माटो देखाउँदै आएको है। सन्चै हुनुहुन्छ नि सबैजना? ल यो मान्छेलाई पनि चुनाव चिन्ह यस्तो छ है मेरो। ल यसपालि मलाई चिन्नुहुन्छ नि? टिका लाउनुहुन्छ सानो? ल मलाई काम गर्ने मौका दिनु ल। धन्यवाद, नमस्ते। ल मै हो है हर्क साम्पाङ चाहिँ। ल उहाँले भनिहाल्नुहुन्छ, ल सानो टिका लगाइदिन्छु अनि बिदा हुन्छ। लाउनुहुन्न ल, हस् है त। ल देखाइदिनु देखाइदिनु।